चीन सरकारको सहयोगमा खुलेका 6 उद्योग कंग्रेस सरकारले गर्यो बन्द, आखिर किन गर्यो त बन्द? यसबारेमा सबै जानकारी। चिनिया सेना र नेपाली सेनाबीच चौथो पटक संयुक्त सैन्य अभ्यास हुँदै पछिल्ला वर्षमा मात्रै चीनले 13 खर्ब सैन्य सहयोग गर्यो। चीनले नेपालसहित 6 देश मिलाएर क्वाड संगठन बनाउँदै एक्लिएको भारतका सञ्चार माध्यमले जनाए विरोध। पाकिस्तानको लाहोरमा शक्तिशाली बम विस्फोट, कैयौंको मृत्यु, 16 जना गम्भीर घाइते, 4को अवस्था चिन्ताजनक। चीनको अनुदानमा 20 लाख सिरिन्ज तातोपानी नाकाबाट नेपाल भित्रिए, 2 करोड सिरिन्ज केही हप्तामै आइपुग्दै। देउबा दाहाल र नेपालबीच भेटवार्ता, तिनै तहको चुनावमा गठबन्धन गर्ने बारे माओवादी र समाजवादीको दबाब, देउबाले गरे अस्वीकार। मन्त्री रेणु यादवले दिइन् बढी बोले सीके राउतलाई मारिदिने धम्की, राउतलाई ज्यान मार्ने धम्की दिने मन्त्री यादवलाई बर्खास्त गर्न जनमत पार्टीको माग। कालापानीबारे भुटानमा पनि भयो भारत विरोधी प्रदर्शन, भारतले तत्काल दादागिरी बन्द गर्नुपर्ने माग। भारतीय सेना प्रमुख र गृहमन्त्री अमित शाहलाई पक्राउ गर्न बेलायत प्रहरीलाई उजुरी, काश्मीरमा नरसंहार मचाएको आरोप। चिनिया सेनाले अरुणाञ्चलमा पसेर युवालाई बनायो गायब, भारतभर रुवाबासी सुरु। र भारतीय सीमामा चीनले तयार पार्यो खतरनाक पुल, चीन विरुद्ध बोल्न नसकेको भन्दै भारतमा मोदीको चर्को आलोचना। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। चीन सरकारले 2032मा भक्तपुरको सूर्यविनायकदेखि काठमाडौँको त्रिपुरेश्वरसम्म ट्रली बस सेवा सञ्चालनको पूर्वाधार बनाइदिएको थियो। 13 वर्षसम्म ट्रली बस सेवा मुनाफामै चल्यो, तर त्यो अहिले इतिहास भइसकेको छ। 2047 सालपछि निरन्तर घाटा बेहोरेको ट्रली बस 2066 सालमा बन्द भयो। ट्रली बस मात्र होइन, चीन सरकारको लगानीमा खुलेका बाँसबारी छाला जुत्ता, हिमाल सिमेन्ट र हरिसिद्धि टाइल उद्योग पनि अहिले बन्द छन्। सरकारले रुग्ण अवस्थामा रहेको हेटौडा कपडा उद्योग सञ्चालनमा ल्याउने बताउँदै आए पनि प्रगति भएको छैन। भिरकुटी कागज कारखाना बन्द भएको पनि वर्षौं बितिसकेको छ। यो पनि चीन सरकारले नै खोलिदिएको उद्योग हो। सहयोग लिने र सञ्चालन क्षमता विकास नगर्ने प्रवृत्ति, चरम राजनीतिकरण र व्यवस्थापकीय असक्षमताका कारण यी उद्योग बन्द भएका हुन्। अहिले सङ्घीय संसद भवनका रूपमा प्रयोग भइरहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र निजामती अस्पताल पनि चीन सरकारले नै बनाइदिएको हो। संसद सचिवालयले वार्षिक 15 करोड रुपैयाँ भाडा तिर्ने गरेकाले केन्द्र नाफामै रहेको छ। चिनिया सहयोगमा बनेका अधिकांश पूर्वाधारको सञ्चालन र संरक्षणमा सरकारले आवश्यक चासो नदिएको तिनको अवस्थाले देखाउँछ। देशभित्र पर्याप्त स्रोत साधन नरहेकाले आर्थिक समृद्धिका लागि नेपाल सामु विदेशी सहयोग लिनु बाध्यता जस्तै बनेको छ। तर सहयोग लिँदा सरकारले प्राथमिकताका क्षेत्र र आफ्नो क्षमतालाई बिर्सनु हुँदैन। लिइसकेको सहयोग दिगो रूपमा सञ्चालन गर्नु नेपालको आफ्नै कर्तव्य पनि हो। नेपाली सेना र चिनिया सेनाबीच संयुक्त सैन्य अभ्यास हुने भएको छ। नेपाल र चिनिया सेनाबीच सहयोग आदान प्रदान सन् 1988बाटै भए पनि सैनिक अभ्यास भएको थिएन। 3 वर्षअघि नेपाली र चिनिया सेनाबीच पहिलो पटक सगरमाथा फ्रेन्डसिप नामको सैनिक अभ्यास भएको थियो। त्यसयता नेपालमा 2 पटक र चीनमा 1 पटक अभ्यास भए पनि कोरोनाका कारण गत वर्ष चीनमा हुनुपर्ने संयुक्त अभ्यास हुन पाएन। त्यसैले केही महिनापछि चीनमा नेपाली सेना र चिनिया सेनाबीच संयुक्त अभ्यास हुने भएको छ। त्यसो त तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलको चीन भ्रमणका क्रममा चीन सरकारले नेपाली सेनालाई दिने भनेको करिब 2.5 अर्ब बराबरको सैन्य सामान सहयोगका लागि आवश्यक सूची पनि नेपाली सेनाले दिएको छ। त्यसो त नेपाली सेनालाई सहयोग गर्नेमा चीन सबैभन्दा अघि रहेको छ। 2072 साल यता मात्रै उसले नेपाली सेनालाई 13 अर्ब रुपैयाँभन्दा बढी सैन्य सहयोग गरेको देखिन्छ। यसअघि नेपाली प्रधान सेनापति चीन गएका बेला सदाझैँ नेपाली भूमि चीन विरुद्ध प्रयोग नहोस् भन्नेमा उसको मुख्य चासो थियो। चीनको परम्परागत सुरक्षा चासो र उसको सिमानामा आफ्नो कुनै सुरक्षा संयन्त्र नभएको पृष्ठभूमिमा नेपालले हिमाल दर्शन नामको अभ्यासको स्वरूपमा नेपाली सेनाका करिब 17 स्थायी क्याम्प चीनको सीमामा राखेको छ। सूत्रको भनाइअनुसार गत वर्षको भ्रमणमा चिनिया रक्षा मन्त्री फेङ हेले सीमा सुरक्षाबारे विशेष छलफल गरेका थिए र सोही छलफल अनुसार यो वर्ष चिनिया सेना र नेपाली सेनाले संयुक्त अभ्यास गर्ने भएको जानकारी प्राप्त भएको छ। चीनले नेपालसहित दक्षिण एसियाका अन्य 5 मुलुकहरूसँग मिलेर संयुक्त रूपमा काम गर्ने भन्दै 6 देशीय सहयोग संयन्त्रको रूपरेखा अघि सारेको छ। दक्षिण एसियाका भारत, मालदिप्स र भुटान बाहेकका 5 मुलुकहरूसँग मिलेर सहयोग संयन्त्र बनाउने प्रस्ताव चीनले अघि सारेको हो।
चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले मंगलबार बेजिङबाट एक भिडियो सन्देश दिँदै नेपाल, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तानसँग मिलेर 6 देशीय संयन्त्र निर्माणको प्रस्ताव अघि सारेका हुन्। चीनको सरकारी समाचार एजेन्सी सिन्हाले जनाएअनुसार वाङले चीन 6 देशीय सहयोग संयन्त्रको रूपरेखा अन्तर्गत निशुल्क सहायता, व्यवसायको लागि खरिद र खोपहरूको उत्पादन र भण्डारण तथा अन्य मुलुकहरूलाई लचिलो तरिका मार्फत खोप सहयोग प्रवर्धन गर्न इच्छुक रहेको बताएका छन्। सिन्हाले जनाएअनुसार उनले भिडियो सन्देश मार्फत सबै पक्षसँग सल्लाह गरेर चीन दक्षिण एसिया आपतकालीन आपूर्ति भण्डारण खोल्ने चाहना भएको बताएका थिए। दक्षिण एसियाली मुलुकहरूले कोभिड-19 महामारीको नयाँ लहर सामना गरिरहेकाले चीनले अझ सहयोग गर्ने कुरामा सहमति जनाएको पनि सिन्हाको समाचारमा उल्लेख गरिएको छ। वाङले महामारी पछिको सुधारलाई ध्यान दिँदै चीनले अन्य देशहरूसँग गरिबी न्यूनीकरण अनुभव आदान प्रदान गर्न चीन दक्षिण एसिया गरिबी न्यूनीकरण र विकास सहयोग केन्द्र स्थापना गर्ने प्रस्ताव राखेका छन्। उनले चीनले यस क्षेत्रका देशहरूसँग मिलेर संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय प्रणालीको रक्षा गर्ने काम गर्ने पनि उल्लेख गरेका थिए, जसमा अन्य देशहरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने र उनीहरूलाई पक्ष छनौट गर्न बाध्य पार्ने अवैध कामको प्रतिरोध गर्ने उनले बताएका थिए। वाङको प्रस्तावलाई अन्य सबै मुलुकका विदेश मन्त्रीहरूले पनि समर्थन गरेको सिन्हाले उल्लेख गरेको छ। अन्य मुलुकका विदेश मन्त्रीहरूले विकासोन्मुख देशहरूमा किफायती दाममा खोपको उपलब्धता सहज बनाउन चीनको प्रयास सराहनीय रहेको बताएका थिए। चीनले नेपाललाई उक्त भिडियो सन्देश मार्फत 5 मिलियन RMB अर्थात् करिब 9 करोड रुपैयाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गर्ने जनाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सिन्हामा प्रकाशित समाचार अनुसार उक्त सन्देश कोभिड-19मा मात्र केन्द्रित थिएन। भारत उपस्थित नरहेको उक्त बैठकमा चिनिया मन्त्री वाङले चीन भारतको आवश्यकता अनुसार कुनै पनि समयमा भारतीय जनतालाई सहयोग दिन तयार रहेको बताएका थिए। वाङले भारतलाई पनि बैठकमा बोलाएको सिन्हाको समाचारमा दावी गरिएको छ। चीनले यसअघि पनि भारतलाई छाडेर नेपाल, पाकिस्तान, अफगानिस्तान र आफू मिलेर कोभिड-19मा क्षेत्रीय सहकार्य गर्ने भन्दै वाङकै नेतृत्वमा भिडियो कन्फरेन्स गरेको थियो। उक्त कन्फरेन्स सन् 2020 को जुलाई 17मा भएको थियो, जहाँ 4 देशका विदेश मन्त्रीले सहभागिता जनाएका थिए। उक्त कन्फरेन्सलाई चीनले यो क्षेत्रमा भारतलाई एक्ल्याउनको लागि योजना बनाएको भन्ने आरोप समेत लागेको थियो। केही सञ्चार माध्यमहरूले त नेपाल, पाकिस्तान, अफगानिस्तान र चीन सम्मिलित उक्त बैठकलाई हिमालयन क्वाडको समेत संज्ञा दिएका थिए। नेपाली भूमि कालापानी भारतले कब्जा गरेको भन्दै भुटानमा पनि भारत विरोधी प्रदर्शन भएको छ। भुटानका विभिन्न सङ्घ सङ्गठन एवं सामाजिक अभियन्ताहरू प्रदर्शनमा उत्रिएका थिए। भारतले आफूभन्दा कमजोर देशमाथि जहिले दादागिरी देखाउँदै आएको तथा नेपालको अभिन्न अङ्ग कालापानी कब्जा गरेर राखेको भन्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा नेपाली भाषी लगायत अन्य भोटिया समुदायको पनि उपस्थिति रहेको बताइएको छ। बेलायतको राजधानी लन्डनमा टर्कीसँग जोडिएको एक ल फर्म स्टोक व्हाइटले कश्मीरको विषयमा भारतका गृहमन्त्री अमित शाह र सेना प्रमुख जनरल एएम नरवानेलाई पक्राउ गर्न माग गरेको छ। कश्मीरमा युद्ध अपराध गरेको भन्दै उनीहरूलाई पक्राउको माग राखिएको छ। उक्त संस्थाले कश्मीरमा बस्ने 2000 जनाको बयान उल्लेख गरिएको रिपोर्ट पनि लन्डन प्रहरीलाई सुम्पेको छ। उक्त बयानले कश्मीरमा भारत सरकारको युद्ध अपराधलाई प्रमाणित गर्ने संस्थाको दावी रहेको छ। स्टक व्हाइट ल फर्मको इस्तानबुल र लन्डनमा कार्यालय रहेको छ। यसले इस्लामिक कानुनमा विशेषज्ञता राख्छ। टर्की सरकारसँग यसको राम्रो सम्बन्ध रहेको छ। ल फर्मले कानुनको दायरामा रही आफ्नो अनुसन्धान इकाइले सार्वजनिक हितसँग जोडिएका मामिलाको अनुसन्धान गर्ने गरेको दावी गरेको छ। आफ्नो report India war crime in कश्मीरलाई metropolitan पुलिसको युद्ध अपराध इकाइलाई सुम्पेको ल फर्मले बताएको छ। चीनको पिपुल्स लिबरेसन आर्मी PLA ले भारतको अरुणाञ्चल प्रदेशमा प्रवेश गरेर एक भारतीय युवालाई अपहरण गरेर लगेको आरोप लागेको छ। अरुणाञ्चल प्रदेशका भारतीय जनता पार्टीका सांसद तापिर गाओले बुधबार एक ट्विट गर्दै यो आरोप लगाएका थिए। चीनको अनुदानमा दिने 20 लाख सिरिन्जमध्ये 10 लाख सीमानाका हुँदै प्रवेश गरे पनि अझै 10 लाख आउन बाँकी रहेको छ। करिब 2.5 करोड सिरिन्ज आउने चरणमा रहेको समेत आपूर्ति व्यवस्थापन शाखाका वरिष्ठ अधिकृत बडेबाबु थापाले बताएका छन्। कोरोना विरुद्धको खोप लगाउन प्रयोग गरिने सिरिन्ज 46,84,000 स्टक रहेको छ। सरकारले 2 करोड 4 लाख सिरिन्ज खरिदका लागि सम्झौता गरिसकेको उनले बताएका छन्। यस्तै कोभ्याक्स मार्फत 12 लाख सिरिन्ज आउने प्रक्रियामा रहेको छ।
पाकिस्तानको लाहोरमा बिहिबार बम विस्फोट भएको छ। लाहोरको लाहुरी क्षेत्रमा विस्फोट हुँदा 2 जनाको मृत्यु भएको छ भने 16 जना गम्भीर घाइते भएका छन्। अस्पतालका अधिकारीहरूले घाइतेमध्ये 4 जनाको अवस्था झन चिन्ताजनक रहेको बताएको बीबीसीले उल्लेख गरेको छ। पाकिस्तानी अधिकारीका अनुसार मारिने मध्ये बालिका समेत रहेका छन्। पन्जाब प्रहरीले रिमोट कन्ट्रोलबाट मोटरसाइकल मार्फत विस्फोट गराएको बताएको छ। उता रोइटर्सका अनुसार बलुचिस्तानको एक विद्रोही सङ्गठनले घटनाको जिम्मेवारी लिएको बताएको छ। जनमत पार्टीले अध्यक्ष सीके राउतलाई ज्यान मार्ने धम्की दिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई बर्खास्त गर्न माग गरेको छ। पार्टीका उपाध्यक्ष दीपक कुमार शाहले बिहिबार विज्ञप्ति जारी गर्दै रौतहटको गौरको एउटा सभामा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै बर्खास्त गर्न माग गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, 2078 माघ 5 गते नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्रीमती रेणु यादवले रौतहटको गौरको एउटा सभामा दिएको अभिव्यक्तिप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। आपराधिक अभिव्यक्ति दिने, हत्या हिंसा भड्काउन खोज्ने र अर्को नरसंहारको षड्यन्त्र रच्ने सो मन्त्रीलाई अविलम्ब बर्खास्त गर्नुपर्दछ। देशकै सङ्घीय मन्त्री जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिबाट आएको सो अभिव्यक्ति चरम आपराधिक अभिव्यक्ति रहेको र किसान आन्दोलन तथा आम जनताको विरुद्धमा रहेको हाम्रो पार्टीको निष्कर्ष रहेको छ। साथै पार्टीले गौर नरसंहारका फरार अभियुक्तहरूलाई तत्काल पक्राउ गर्न माग समेत गरेको छ। बलिदानी दिवस मनाउन गौर पुगेकी भौतिक पूर्वाधार तथा यातायात मन्त्री जनता समाजवादी पार्टीकी नेता समेत रहेकी यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई आफूहरूसँग टकराव लिन खोजे मारिन सक्ने धम्की दिएकी थिइन्। 7 चैत 2063मा राइस मिलमा तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादीले छुट्टा छुट्टै कार्यक्रम राखेका थिए। त्यसक्रममा भएको हिंसात्मक घटनामा तत्कालीन नेकपा माओवादीका 28 कार्यकर्ताको हत्या भएको थियो। र सत्ता गठबन्धनमा आबद्ध तीन ठूला दलका शीर्ष नेताबीच भेटवार्ता भएको छ। कङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच बालुवाटारमा भेटवार्ता भएको हो। बिहिबार दिउँसो सत्ता सञ्चालन समन्वय समितिको बैठक स्थगित गरेर नेताहरू छलफलमा जुटेका हुन्। स्रोतका अनुसार नेताहरूबीच तिनै तहको चुनावमा गठबन्धन गरेर साझा उम्मेद्वार बनाउने विषयमा समेत कुराकानी भएको छ। दाहालले औपचारिक रूपमै स्थानीय तहको चुनाव कार्तिक मङ्सिरमा गरेर वैशाखमा प्रतिनिधि सभाको चुनाव गर्ने प्रस्ताव अघि सारेका छन्। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की समेत सहभागी भएको बैठकमा दाहालको उक्त प्रस्तावबारे पनि छलफल भएको थियो। काङ्ग्रेसमा चुनावी गठबन्धन गर्न नहुने मत बलियो भए पनि दाहाल र नेपालले देउवालाई गठबन्धन कायमै राखेर तीन तहको चुनावमा सहमतिका साथ जानुपर्नेमा कन्भिन्स गरिरहेका छन्। नेताहरूबीच समन्वय समितिको बैठक लगत्तै राख्ने सहमति भएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।